बनाइस् बना न फटाफट। अब यसले त भात चाम्रे पकाउनु नि, तरकारी छ।
म त अनि त्यो पकाइदिएँ, भात पकाऊ भनेको छ अघि चाहिँ।
अहिले गुन्द्रुकको झोल चाहिँ फ्याँकिसकेँ।
म त गुन्द्रुकको झोलै खान्छु, पिरो हालेर
घाँस कि चारो थियो?
घाँस बाख्रा हो त्यो चारो।
पैसाहरू यसलाई त आनन्द रहेछ, धन
मिठो हो त्यो बिच्चामा साँच्चै अब के गरेर खाँदो रहेछ हौ।
गाई पनि बलियो न बलियो भएछ।
लाउ कति तन्किँदो रहेछ हौ।
यो चाहिँ कहाँ राख्नु विचार छ?
हो त्यहाँ बगर
ऊ यहाँ रहेछ।
लु बनाउनु न त अनि, मैले त बनाइसकेको त्यति नै हो।
उझाप छिर्ने रहेछ दिदी।
अब जाला है एकछिन, म त डराउँदैछु है।
एकैचोटि खाइसक्यो।
इस इस इस।
नडराउ।
बिस्तारै बिस्तारै केही हुँदैन, थाम्छ जति।
हो सच
एकै ठाउँमा खुट्टा नहालेर अर्को अर्को ठाउँमा खुट्टा हाल्छ।
हो, म त अघि नै अहिले एक साललाई त थामाको ल।
यहाँ मच्छर लाग्दैन बेलुकी सुत्दा चाहिँ।
लाग्दैन।
ए हो
धुवाले लाग्दैन होला साँच्चै, यो धुवा छ नि,
हो, अब पल्टाउने बेला भएछ।
धुवाले लाग्दैन है धुवाले।
आया हो, लु लु कान्छी लु अचार पिस न। अब
बनाऊ न, म त अनि कहाँ जान्दैन नि त, फेरि मिठो हुँदैन। नमिठो कसले खान्छ होइन, मिठो पो खान्छ त आजभोलि।
काम नगर्नेहरू त नमिठो खानु केही जाँदैन। बाबा
अघि खै अमिलो होला त अचार त।
गुन्द्रुक झोल नभन्न स्वामी,
फुको त छ,
भिजा म पकाउँछु। तँ चाहिँ के गरिस् अहिलेसम्म?
कति धोक्रो उघायो। ए उघायो।
छोडायो भनेको ल उड्यो।
छोडिँदैछ त्यहाँ।
अलैँची त बोक्दै घर लगिहाल्नु, त्यहीँ राख्दैछु ल्याइदिएछु।
उसको कान्छी छोरीले जस्तो राख्छु खुवाउँदा।
ए
म पानी लिनु जानु, जा जा पानीले एक
सानीलाई पठाउ न।
ल अब चाहिँ पानी भर्न जाँदैछु। त्यो
भरिँदैन त्यहाँ, आदि मात्रै हुन्छ।
एउटा लिनु न के के।
ट्याक्सीले हो त्यो।
पानी भर्नुपर्छ यहाँ चट्टसँगले। पानीको मुहान चाहिँ यहाँ छ हाम्रो, धारो छैन, उगाउनु पर्ने हुन्छ। म पानी अब भर्छु, कसरी देखाउने है तपाईँहरूलाई। ठिकै छ, भरिसकेर यहाँ फेरि जोडिनेछु।
बाख्रा सारेको भाइ।
सारेको।
समीरको त आइज, धुलो पर्छ है आफू जोगाइ।
ल
मासु पोलपोल्ला ल, अचार पोल्छु ल।
पोल्ला पोल्की नुन खुर्सानी पिस, त्यसमा दल
त्यही त दल्नुलाई त चिम्टा छ।
अनि मिठो गरेर खानुपर्छ।
के को मासु हो?
सुँगुरको म त डराइहाल्छु, तँ पोल्न।
सुँगुरको?
पोल्ला म झन् अनि यस्तो अप्ठ्यारो ठाउँमा
ऊ गिङ्गाले पोल्नुहुन्छ।
अर्कोले खाँदिन है।
त्यसले मासु काटेको खोइ
म त बुढो खाँदिनँ कि
खोइ हेरौँ त, ओइ के को?
सुँगुरको।
सुँगुरको
ए म त अर्को भन्त खान्छु।
म त गोरुको मासु खानु मन
ए
छेउ दिदीलाई
कालो रागा
तपाईँलाई नि त्यो आलोमै
गुन्टुकुटी खुवाइदिए,
म त गन्ध,
यस्तो सुकुटी त गनाउँछ आलो, झन् त्यो मार मसला लगाएर पकाउनु पर्छ।
म गन्धमै पाएको
अनि
मिठो बनायो यहाँ नुन खुर्सानी छ दल।
म
एकछिन न पोलेर दल्नुपर्छ।
महिलाले घरमा लानु दिएन भन्दै थियो।
यहाँ सुन्नु न सुन्न, अनि यहाँ सुन्नु न, त्यहाँदेखि नि मार मसला धेरै हालेर अनि भुट्नुपर्छ, कुकरमा भुट्नुपर्छ।
त माटो पो ल्यायो भने त भान्सै छुट्टा बन्यो।
अनि एक सिटी लगाएर त्यसको सुप खानु त तपाईँले त्यसको जस्तो सुप कुनै कमी पाउनुहुन्न।
छ्या, लु म चाहिँ घिउ म त घिउमा डुबाएको म त बोल्नु।
सुप मिठो हुन्छ।
कस्तो मिठो हुन्छ,
बै
अस्ति नि हाम्रो ढाडबारीबाट उँधो गाउँतिर सुन्नु सबैले सेलासी पकाउन गाउँै एक पार गनायो है।
खानु भएको रहेनछ।
छ्या,
टोलै गनायो,
क्या साह्रो हावाले म त माथि बारीबाट सुन्थेँ। छ्या, शङ्कर सामारको बारीबाट उँधो
म नि खान्थेँ नि, म त सुकुटी भन्दा नि अझ आलै खान्थेँ।
ल
गाउँै
त्यो गन्ध मन नपरेर
यहाँ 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 ल यसमा सिलेर हो
रहेछ है नाकैछिन। यी सानामाले त झन् एक दिन खेतबाट आएको
खुकुरीमा
एउटा सिन्कामा लगाउनु
अनि के मतलब
हुँदैन, एउटा झिर बनाउनु पर्छ।
यत्रो यत्रो डन्ठी तिनजनालाई पकाइहालेछ चुलो।
झिरले त सबै छिटो गर्ने।
कत्रो धुवा लायो।
अस्ति रुपरुङमा पुरिसकेको त निकालेर खायो है।
छ्या
चट्याङले मारेको त बुझेको, किन पुर्नु त नि, फेरि त्यही पुर्ने भोलिपल्ट
बरु त्यो निकाल पुरेर
समीर आमाहरूको त झन् बनाउनु भएको कम्ता ठुल्ठुलो हो त दोडा गोरु नि। त्यो बेला त्यही साह्रै खाने चलन थिएन होला नि अहिलेको जस्तो।
त्यति धेरै थिएन, थियो होला नि तर प्रचार नभएको।
प्रचार त भएको दुनियाँले हेरेको, तर अहिलेको जस्तो खानु चाहिँ थालेको थिएन हौ मान्छेले।
होइन, खाने खाने मान्छेहरू पो त प्रचार नभएको।
अब खाएपछि सबैले चाख्ने।
होइन, अगाडि चाख्नुपर्छ, नुन लागेन भने फेरि मिठो हुँदैन।
काम गर्नेहरूले खाजा खानु, अब काम नगर्नेले चाहिँ खाजा नखानु है।
त बासी भात मनपर्छ, तातो भएछ नि।
म त पुरो काम पनि गरेन, खाँदैन।
ल है,
म पनि काम पनि गरेन, म त भयो पनि अगाडि पनि राख्छु।
यो आमा छोरा नखाने रहेछ।
भात त भयो पनि
म त त्यो अब पोल्छ अरे यसले, त्यो पोलेको मात्रै खाने हो, जाँडसँग नुन खोर्सानीसँग चरर पारेर।
यो पनि नखा।
धेरै धेरै भात न मलाई त होइन यत्रो त।
घटाउनु थोरै खाने।
यहाँ भरे ऊ पर कुदिहाल्छु म एकछिनमा यहाँ।
अहिले खाएको, अहिले खाएको।
टाउको पो दुख दुख गऱ्यो म भोलि। रापेर भरे एकछिनमा सेलिनु दे, आगो मर्नु दे।
बफ्याएको होला नि निगेन।
बफेको हौ, काँचो त खान्छ मा, सेतो मासु कम कम पोले कान्छाले खान्थ्यो काँचो भयो।
अलि पोल है, च्यात च्यात अर्कोपट्टि हो त्यो त,
पाक्यो हौ, यस्तै पाक्यो।
काँचै त नखाउँ होसो,
काँचो चाहिँ यत्रो नि छैन। तँ नखान त।
म त झन् धेर खाने हो त।
होइन,
पहिले थियो कान्छीले आमाले भन्थ्यो एक अर्को त खाइसक्छ भन्थ्यो।
पोलेर
पोलेर कि पकाएर के हुन्छ, दाने मिठीको दुईको भालु
खानु पाएकै छ त।
दिदी खाउ न अनि भात।
भने म यस्तो यो बोटकामा ऊ है स्वामीको मान्छे बिना नराख्नु अरे।
हुन्छ, म अहिले खाइहाल्छु थोरै,
ए भयो, म त खाए पनि
खाँदैन, खाए कि
गाह्रो छ के यो पस्किने चाहिँ
त्यो त नखानु जस्तो गाह्रो भएर पो अहिले
नभन। यहाँ म 2-3 दिनमा बल्ल बल्ल बौरेको छु रुडा मार्कीले 2 दिन 2 रात सुतेर
जिउ भोलि त नुहाउँछु।
यो ठुलो पिस भयो कि के हो?
ठुलो पिस खाने एउटा खाने भयो, म त भयो यति नै खाने म त।
पकाएको छ कि छैन।
यो खोर्सानी के बिना लगाएको हो म रुचलाई।
अब खानेले खान्छ।
नखानेले छेर्छ।
यस्तो थिचेर पनि आयो त के
हो त्यस्तै छ अहिलेको बिरामी, बिरामी त्यस्तै छ।
मिठो भएछ।
अब उसले बनाएको नमिठो त कहाँ भन्छ,
लिङ्गुरो पनि यता त चिप्लो नै हुँदैन रहेछ।
कता चाहिँ चिप्लो हुन्छ काठमाडौँमा?
हुँदैन त होइन।
होइन,
नसामी अलिक रस यहीँ छ है, तरकारी त्यहीँ
भयो भयो लाखे म त पुग्छ। खानालाई खानु न।
कता एउटा चम्ची देखेको थियो त। ए उता मासुमा खुसामी रामा तानिएर